खाली काग्रो बोकेर चाहिँ नि सोझा जनतालाई बेकुफ बनाउँदै हिँड्ने चाहिँ अधिकार हर्क साम्पाङलाई पनि छैन कि।
भनेपछि हर्क साम्पाङले आज जुन जुन दृश्य सिंहदरबार अगाडि देखाइयो त्यो बेवकुफ जनतालाई बेवकुफ बनाउने दृश्य हो।
हर्क साम्पाङ मात्रै यो सबै चाहिँ यो सबै होइन, जनता त त्यसै हामी बेकुफै छौँ, बेकुफै नभइदिया भए यी चाहिँ तपाईँको चाहिँ यी देशद्रोहीहरूलाई समर्थन गरेर बस्नुपर्छ तपाईँ हामीले। खोइ कुरो बुझे, देशद्रोहीलाई समर्थन गरेर हामी पनि चाहिँ स्वघोषित अघोषित रूपमा देशद्रोहीकै भूमिका निर्वाह गरेका छौँ।
हर्क साम्पाङलाई देशद्रोही भन्नुहुन्छ तपाईँ?
मैले हर्क साम्पाङलाई देशद्रोही भनिरहेको छैन। आउने जाने त जाने त फ्रीमा त ल्याइदिने होला एयरलाइन्सले, कति खर्च भयो? यो कुरो जनताले किन बुझ्न सकिरहेको छैनन्?
भनेपछि रवि लामिछाने, हर्क साम्पाङ होइन, बालेन शाह यिनीहरूले स्ट्यान्ड मात्रै गरे हो।
होइन, कसले के गरौँ गरेन भन्ने कुरोतिर म जान्न, व्यक्तिलाई केन्द्रित गरेर मैले भने होइन। मैले मात्रै भन्न खोजेको के हो भने धरान नगरपालिका, धरान उपमहानगरपालिकाको मेयरले चाहिँ जुन काम गर्ने आइडिया हुनु परेन,
गाग्रो भरेको गाग्रो ल्याएको भए चाहिँ शोभनीय हुन्थ्यो होइन।
भरेको ल है मैले चाहिँ सकेँ मेरो पालिकामा, तिमीहरूको पनि आफ्नो ड्युटी पुरा गर है, मेरो तर्फबाट धरानी पानी मैले चाहिँ गिफ्ट दिइदिएँ पो भन्नुपर्छ त।
जुन उहाँले जुन श्रमदानबाट जुन पानी ल्याउनु भयो त्यही लिएर आएको भए नि हुन्थ्यो होइन त?
यो सबै चाहिँ यो असार साउन भदौसम्मका चाहिँ यिनीहरू चाहिँ यो खरे खोलाहरू के गडगड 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 गर्छन् नि, यी त्योभन्दा बाहेक केही पनि होइन कि। योजना आउनुपर्छ, गुरु योजना आउनुपर्छ नि त।
भनेपछि हर्क साम्पाङसँग त्यस्तो गुरु योजना केही छैन।
केही पनि देखिनँ मैले। त्यो जुन अदालतले धरोटी बुझाएर रिहा भएको चाहिँ नि ठक्क आरोप लागेको एउटा नयाँ चाहिँ जोगी छ नि, खरानी धर्छन् के नयाँ जोगीले भने, त्यो कुरो त रवि लामिछाने
तपाईँलाई रवि लामिछाने भन्न पनि असहज लाग्छ तपाईँले ठग खालि।
त्यही भएर रथानै भन्ने गरेको छु कि। अब तपाईँलाई मागे होइन, मलाई मागे होइन, तपाईँलाई मागे हो र अदालतले 65 लाख 60 लाख। गृह मुलुकको चाहिँ विश्वमा कुनै पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले उनका विरुद्ध बोल्दाखेरि तपाईँको चाहिँ झुटो मुद्दामा चाहिँ थुनाउने भनेको त मै होला सायद, ल संसारमा खोज्नुहोस् न। बरु एउटा काम गर्नुहोस्,
तपाईँले थुनाएकै कारणले तपाईँ उहाँको नाम लिनलाई यति हिचकिचाउनुहुन्छ क्या हो?
भन्दैछु ऊ नेपाल आउनुभन्दा 2.5 महिना अगाडि खोज्नुहोस् न, युट्युबमा गुगलमा खोज्नुहोस् न, मैले चाहिँ आउँदैछ है एउटा ठग अमेरिकामा ठग्दा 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 अब त्यहाँ अगार अब यहाँ धेर ठग्न आउँदैछ भनिरहेको छु त्यो बेलादेखि
तर नेपाली जनताले त उहाँलाई त एकदम आशाका नेता मानिरहेछ क्या अहिले।
होइन। मान्दै गर न, मान्दै गर। डोकोमा काम्रो हुन्छ, भात पकाएपछि माम्रो हुन्छ, सेलाएपछि चाम्रो हुन्छ, अबको जित हाम्रो हुन्छ। पढ्न पाइँदैन थियो, बोल्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो। त्यही पञ्चायती व्यवस्थामा नि ऊ चाहिँ नि तपाईँको एसएलसीमा बोर्ड फर्स्ट भएन, अनि के लेखो अरे, के पढो अरे, अनि के बोलो अरे? मौखिक प्रश्न पनि हुन्थ्यो होला, सोद्धाखेरि त चुप्प त लागेन होला।
होइन, सम्पन्न वर्गले पढ्न पाउँथे अरे त्यो बेला,
बहुदलमा होइन नि, बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थिएन। जानुहोस् त अहिले पनि त्यहाँ गोर्खामा पुर्याइदिउँ तपाईँलाई।
उहाँको अवस्था पनि त्यही थियो।
तपाईँ हाम्रो ऊ अवस्था उयो सबैको उस्तै त हो नि। के भन्थे अरे भने एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी, खुसीले। किनभने छुवाछुतको त व्यवहारमा अहिलेसम्म उतार्न सकेका छैनन् यी गणतन्त्रवादीहरूले। ठुला कुरा गर्ने, पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो भनेर धरानको मेयर खालि रित्तो गाग्रो बोकेर।
उहाँ त उहाँको आफ्नो नगरपालिकाको खानापानी सम्बन्धी समस्यालाई लिएर आउनु भएको हो।
अब जनताले सुन्नु, ए तरिका तपाईँहरूको यही समस्या छ कि तपाईँहरूको।
उहाँले साङ्केतिक रूपमा चाहिँ यस्तो खाली छ है हामी भनेर त्यो देखाउनलाई आएको भनेर हिजो एयरपोर्टबाटै उहाँले भन्नुभएको छ।
ए सुन्नु, त्यो होइन, त्यो होइन, यसरी यसरी सुन्नु न, यो समस्या कहाँनिर हो भन्नुहुन्छ भने नि, हर्क साम्पाङ मेयर भएर नि खाली काग्रो बोकेर सिंहदरबार आउने होइन कि। उनले के गर्नुपर्छ भने वार्षिक बजेट हुन्छ नि नगरपालिकाको, होइन, हरेक पालिकाको हुन्छ नि। मैले रु यति चाहिँ धरानमा खानेपानी समस्या समाधानको निमित्त बजेट विनियोजन गरेको छु, बोर्डबाट पास गराउनु पर्थ्यो। खाली काग्रो बोकेर चाहिँ नि सोझा जनतालाई बेकुफ बनाउँदै हिँड्ने चाहिँ अधिकार हर्क साम्पाङलाई पनि छैन कि।
भनेपछि हर्क साम्पाङले आज जुन जुन दृश्य सिंहदरबार अगाडि देखाइयो त्यो बेवकुफ जनतालाई बेवकुफ बनाउने दृश्य हो।
हर्क साम्पाङ मात्रै यो सबै चाहिँ यो सबै होइन, जनता त त्यसै हामी बेकुफै छौँ, बेकुफै नभइदिया भए यी चाहिँ तपाईँको चाहिँ यी देशद्रोहीहरूलाई समर्थन गरेर बस्नुपर्छ तपाईँ हामीले। खोइ कुरो बुझे, देशद्रोहीलाई समर्थन गरेर हामी पनि चाहिँ स्वघोषित अघोषित रूपमा देशद्रोहीकै भूमिका निर्वाह गरेका छौँ।
हर्क साम्पाङलाई देशद्रोही भन्नुहुन्छ तपाईँ?
मैले हर्क साम्पाङलाई देशद्रोही भनिरहेको छैन, तपाईँहरू यही समस्यामा हुनुहुन्छ। मैले के भने उनी एउटा चाहिँ धरान जस्तो एउटा समृद्ध नगरको मेयर हुन्, कुरा बुझ्नु भएन। खाने पानी त्यहाँका चाहिँ जनतालाई कसरी चाहिँ वितरण गर्ने उनले चाहिँ प्राविधिकसँग विज्ञसँग एउटा चाहिँ छलफल गरेर कार्ययोजना तर्जुमा गरेर न त्यो पालिकाको बोर्डबाट पारित गर्ने हो के बजेट, अनि घर घरमा पानी खुवाए भइहाल्यो नि। खालि एकछिन मलाई बजेट नगरपालिकासँग हुँदैन,
होइन, तर त्यहाँ बजेट त चाहियो नि। सङ्घीय सरकारले उहाँहरूलाई चाहिँ उपेक्षा गर्यो, बजेट दिएन भन्ने उहाँ गुनासो छ क्या सर।
एकछिन एकछिन होइन, स्थानीय सरकार भनेको आफ्नै सरकार हो, नगरपालिका आफै एउटा स्थानीय सरकार हो। कुरा बुझ्नु भएन?
उहाँ सरकारको बजेटले भ्याएन अरे, स्थानीय सरकारको बजेटले भ्याएन अरे, उहाँ त्यही भन्नुहुन्छ कि
कसले भन्नु भ्याएन? अनि उहाँले भनेको कुरो 100% पत्याइदिनु पर्ने तपाईँ हामीले। यो सबै स्ट्यान्ड हो, नेपाल हो। एउटा कुरो के छ भने सङ्घ अथवा चाहिँ प्रदेश सरकार के के भन्छन् नि, जनता असन्तुष्टि छौँ, यो शासक सत्य हो। तर यसको मतलब यो होइन कि कसैले स्ट्यान्ड देखायो भने त्यो स्ट्यान्डको चाहिँ समर्थन गर्दै हिँडौँ भन्ने चाहिँ होइन, यो चाहिँ सही हुँदैन।
यो चाहिँ होइन।
उनले चाहिँ खाली गाग्रो सिंहदरबारमा ल्याउनुको साटो भरी गाग्रो जनताका घर घरमा पुर्याउने कार्ययोजना त्यो तर्जुमा गर्नुपर्ने हो नि त। त्यतिकै चाहिँ तपाईँको स्ट्यान्ड देखाउँदै हिँड्ने शोभनीय हुन्छ? आउने जाने त चाहिँ त्यो फ्रीमा त ल्याइदिने होला एयरलाइन्सले, कति खर्च भयो? यो कुरो जनताले किन बुझ्न सकिरहेको छैनन्?
भनेपछि रवि लामिछाने, हर्क साम्पाङ होइन, बालेन शाह यिनीहरूले स्ट्यान्ड मात्रै गरे हुन्।
होइन, कसले के गरौँ गरेन भन्ने कुरोतिर म जान्न, व्यक्तिलाई केन्द्रित गरेर मैले भने होइन। मैले मात्रै भन्न खोजेको के हो भने धरान नगरपालिका, धरान उपमहानगरपालिकाको मेयरले चाहिँ जुन शैली देखायो नि, यो चाहिँ शोभनीय होइन, मैले त्यो भने हो।
जुन आज उहाँले सिंहदरबारमा खाली गाग्रो लिएर आउनुभयो यो शोभनीय भएन।
बरु के गर्नु पर्थ्यो उनले भने नि, साँच्चै चाहिँ तपाईँको जनताका निमित्त उनी समर्पित थिए भने बरु चाहिँ नि धरानका प्रत्येक घरमा, त्यो चाहिँ त्यो पालिकाभरिका प्रत्येक घरमा धारो चाहिँ पुर्याइदिनु पर्थ्यो। मैले यसरी सकेँ नि त, सीमित साधन र स्रोतका बावजुद पनि मैले धरान नगर चाहिँ पालिकाका चाहिँ उपमहानगरपालिकाका नगरवासीहरूलाई मैले यो सुविधा सेवा उपलब्ध गराएँ। ल है मेरो तर्फबाट ल एक गाग्रो पानी खानेपानी मन्त्रीज्यू भनेर ल्याइदिए भएपछि त्यो चाहिँ शोभनीय हुन्थ्यो। फुर्ती प्रसाद एकछिन, फुर्ती प्रसाद त देखाउने यहाँ काम गर्ने आइडिया हुनु परेन।
भनेपछि गाग्रो भरेको गाग्रो ल्याएको भए चाहिँ शोभनीय हुन्थ्यो होइन।
भरेको ल है मैले चाहिँ सकेँ मेरो पालिकामा, तिमीहरूको पनि आफ्नो ड्युटी पुरा गर है, मेरो तर्फबाट धरानी पानी मैले चाहिँ गिफ्ट दिइदिएँ पो भन्नुपर्छ त।
जुन उहाँले जुन श्रमदानबाट जुन पानी ल्याउनु भयो त्यही लिएर आएको भए नि हुन्थ्यो होइन त।
यो सबै चाहिँ यो असार साउन भदौसम्मका चाहिँ यिनीहरू चाहिँ यो खरे खोलाहरू के गडगड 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 गर्छन् नि, यी त्योभन्दा बाहेक केही पनि होइन कि। योजना आउनुपर्छ, गुरु योजना आउनुपर्छ नि त।
भनेपछि हर्क साम्पाङसँग त्यस्तो गुरु योजना केही छैन,
केही पनि देखिनँ मैले। जुन एउटा अपेक्षा छ नि, हो जनताहरूले चाहिँ के हो भन्दाखेरि विकल्प खोजे नि त। किनभने काङ्ग्रेस एमाले जुन भन्नुभयो अघि तपाईँले माओवादी, यिनीहरूबाट त जनता आजित भएर छन् भन्ने कुरो त तपाईँकै त्यो जुन एउटा प्रसङ्ग उठाउनु भयो नि, त्यसले पनि त प्रमाणित भयो नि त। भने नयाँले केही गर्छन् भने उही खेती किन बोहराले बेसी गयो बस्दै, कुलो लगायो पहिराले जस्ता तस्तै, नयाँ त झन् पो फटा निस्के।
पुराना भन्दा फटा होइन।
होइन, पुराना त यी नागा भइगए, यी नागाहरूको त विषयमा के बोल्नु तपाईँ हामीले,
तर देश उहाँहरूले नै हाँकिरहनु भएको छ,
कहाँ आएका छन्, दलदलमा त चाहिँ भसाउँदैछन्। भन्छ यी पुराना भने त यी त्यसै नाङ्गे नाङ्गे, नयाँ चाहिँ नाङ्गिनु हुँदैन भने कि मैले।
तर उहाँहरू पनि त्यही लाइनमा हुनुहुन्छ।
तर यिनीहरू त झन् कस्तो भयो भने काछी र चाहिँ नि यो गोलगन्जी भन्छन् नि, त्यतिसम्म चाहिँ पुरानाहरूले राखे, नयाँ भनिएकाहरू त त्यो पनि चाहिँ फुकालेर चाहिँ नाङ्गै नाच्न थाले कि। नाङ्गो नाच शोभनीय हुँदैन। पुरानाले त झन् देश जनतालाई चाहिँ सुख शान्ति समृद्धि चाहिँ तपाईँको दिन सकेनन् भने नयाँले त दिन्छौँ हामी विकल्प हौँ भनेर आउनेहरूले गति छाडा काम गर्ने अधिकार छैन। प्रश्न कुरो मेरो त्यही हो।
तर
योजना ल्याऊ, ठाउँमा बसेका छौ, जुन जुन चाहिँ जिम्मेवारी पाएका छौ त्यो निर्वाह गर। नयाँले गर्ने त्यो हो नि त। पुरानो त यसै फटा भए उसै फटा भए, यसै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि देशद्रोही नै भए। अनि नयाँ चाहिँ विकल्प हौँ भनेर आउनेहरूले पनि अनि यिनीहरूकै चाहिँ तपाईँको चाहिँ पुच्छर समातेर बैतरणी नदी तर्न थालेपछि के हुन्छ अवस्था देशको? त्यही भए होइन। तपाईँले भने जस्तो 60 र 65 लाख जुन अदालतले धरोटी बुझाएर रिहा भएको चाहिँ ठक्क आरोप लागेको एउटा नयाँ चाहिँ जोगी छ नि, खरानी धर्छन् के नयाँ जोगीले भने, त्यो कुरो त रवि लामिछाने
तपाईँलाई रवि लामिछाने भन्न पनि असहज लाग्छ तपाईँले, ठग खालि
त्यही भएर रथाने भन्ने गरेको छु कि। अब तपाईँलाई मागे होइन, मलाई मागे होइन, तपाईँलाई मागे र अदालतले 65 लाख 60 लाख
होइन,
कसलाई माग्यो? तपाईँलाई किन मागेन? तपाईँले ठगेको थिएन।
उहाँमाथि आरोप लाग्यो।
आरोप लागेको अदालतले आंशिक पुष्टि पनि गरिसक्यो।
जस्तै यो सहकारी ठगीकै विषयको कुरा गरिरहँदाखेरि कुनै बेला तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, जीवी राई चाहिँ कहाँ हुनुहुन्छ, जीवी राईको बारेमा भन्नुभएको थियो।
होइन, मैले त्यसो भने होइन।
अहिले चाहिँ जीवी राई कहाँ छन्, अहिले चाहिँ के भन्नुहुन्छ?
त्यो जीवी राईको म चाहिँ न चाहिँ सदस्य हो, न म न आमा पार्टीको न बाबा पार्टीको, जिल्ला पनि मेरो एकै ठाउँ होइन। यो कुरो चाहिँ राम्ररी खतिवडा माननीयलाई सोध्नु भने भनिदिइहाल्छन्, उनीसँग सम्पर्कमा छन्, थाहा छैन मलाई।
दिल्ली राम खनाललाई थाहा छैन, तर यिनै काण्डले तपाईँ साइबरसम्म पुग्नु भएको थियो।
पुरै यही रचनाले हाले होइन मलाई, यसलाई शरम लाग्दैन? गृह मुलुकको चाहिँ विश्वमा कुनै पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले उनका विरुद्ध बोल्दाखेरि तपाईँको चाहिँ झुटो मुद्दामा चाहिँ थुनाउने भनेको त मै होला सायद, ल संसारमा खोज्नुहोस् न। बरु एउटा काम गर्नुहोस्,
तपाईँलाई थुनाएकै कारणले तपाईँ उहाँको नाम लिनलाई यति हिचकिचाउनुहुन्छ कि हो?
भन्दैछु ऊ नेपाल आउनुभन्दा 2.5 महिना अगाडि खोज्नुहोस् न, युट्युबमा गुगलमा खोज्नुहोस् न, मैले चाहिँ आउँदैछ है एउटा ठग अमेरिकामा ठग्दा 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 अब त्यहाँ अगार अब यहाँ धेर ठग्न आउँदैछ भनिरहेको थियो त्यो बेलादेखि
तर नेपाली जनताले त उहाँलाई त एकदम आशाका नेता मानिरहेछ क्या अहिले।
होइन। मान्दै गर न, मान्दै गर, मान्दै गर, मान्दै गर।
तर तपाईँ मान्नुहुन्न, तपाईँले कुनै आशा लाग्दैन।
जस्तो देउबा, ओलीबा, नानीका बा यिनीहरूलाई भोट हाल्नु भन्दा ठुलो अपराधहरू केही हुन सक्दैन भनेर नसा सुनिने गरी तपाईँ बोले होइन, म बोले होइन। अनि जनतालाई चाहिँ भोट नहाल्नु भन्दै हिँड्छ धन्धुगारी। अनि ऊ आएर चाहिँ त्यही नानीका बा, ओली अनि देउबालाई भोट हाल्दै हिँड्ने चाहिँ को हो नि?
तपाईँलाई चाहिँ अब
जनता हो, गु नखाऊ है भन्छ, कुरो त ठिकै हो नि त, सुन्दा त राम्रो। अनि ऊ आएर चाहिँ खाइदिइहाल्छ, अरूलाई चाहिँ नखानु भन्छ, आफू खाइहाल्छ। त्यही भए होइन हो कि होइन? हो या होइन त्यो भनिदिनु न।
समग्र विषय हजुर
ओलीबा होइन, देउबा, ओलीबा, नानीका बा यी तिनैजनालाई भोट नहाल्नु भने त हो नि। अनि उसले चाहिँ किन हाले अरे भनेपछि अरूलाई गु नखानु भन्छ, आफूले खाएको खाएको कि होइन?
होइन, उहाँलाई यो फरक केही गरौँ भन्न खोज्नु भएको।
फरक कहाँबाट के गर्ने? जुन कुरो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताले देश यो चाहिँ दलदलमा फसिया छ हो, अनि उसको चाहिँ इथिक्स के? यही मान्छु भनेर आएन। ल भन्नुहोस् त,
अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। अबको जुन निकास, यो सङ्कटबाट देशलाई निकास गर्ने जुन वैकल्पिक शक्तिको रूपमा चाहिँ कसलाई देख्नुहुन्छ
मैले ठ्याक्कै भन्ने एउटा हाम्रो पूर्वतिर भनाइ छ कि बहुत चाहिँ लोकप्रिय भनाइ, डोकोमा काम्रो हुन्छ, भात पकाएपछि माम्रो हुन्छ, सेलाएपछि चाम्रो हुन्छ, अबको जित हाम्रो हुन्छ। नेपाल अधिराज्यको संविधान 2019लाई पुनर्स्थापना गरौँ, सबै कुरो राम्रो हुन्छ। मेरो कुरो यही हो।
भनेपछि तपाईँ पञ्चायत कालको त्यो संविधानलाई उ गर्नुहुन्छ,
पञ्चायत काल नभन्नुहोस् न, पञ्चायती व्यवस्था भन्नुहोस्। काल र व्यवस्था फरक हो।
पञ्चायती व्यवस्था चाहनुहुन्छ तपाईँ?
चाहने नै त्यही हो, चाहने नै त्यही हो।
तर पञ्चायती व्यवस्थामा त त्यो बेला मान्छेहरूले स्वतन्त्रमा बोल्न पाउँदैन थिए, हिँड्न पाउँदैन थिए भन्ने खालको कुराहरू सुनिन्छ नि।
त्यो 27 सालमा कि कतिमा बोर्ड फर्स्ट गर्ने एउटा टपरेबा हुन्छ नि गोर्खातिरको भट्टराई, प्रधानमन्त्री नै भइरहेको थियो नि एकपल्ट, के अरे नाम के अरे,
बाबुराम भट्टराईले भन्नुभयो,
उसैले भने होइन पढ्न पाइँदैन थियो, बोल्न पाइन्थ्यो, लेख्न पाइन्थ्यो। त्यही पञ्चायती व्यवस्थामा नै ऊ चाहिँ तपाईँको एसएलसीमा बोर्ड फर्स्ट भए होइन। अनि के लेखो अरे, के पढो अरे, अनि के बोलो अरे? मौखिक प्रश्न पनि हुन्थ्यो होला, सोद्धाखेरि त चुप्प त लागेन होला। भनेपछि यो अफवाह, यो देशका विरुद्ध चाहिँ परिचालित व्यक्ति भने यिनीहरू हुन्, जसले चाहिँ पञ्चायतमा लेख्न पाइँदैन थियो, पढ महेन्द्र माला भन्ने पुस्तक पढेर चाहिँ बोर्ड फर्स्ट हुने फटा, अनि त्यही चाहिँ राष्ट्रका विरुद्ध चाहिँ वकालत गर्दै हिँड्ने। अनि यस्ता पातकीका कुरा सुनेर तपाईँले मलाई प्रश्न गर्न मिल्छ?
हामीले त तपाईँले प्रश्न गर्न त मिल्यो नि, तपाईँ उत्तर खोज्न त पाइयो नि।
होइन, सिधा कुरो छ त। जसले चाहिँ पञ्चायतमै पढेर चाहिँ तपाईँको चाहिँ एसएलसीमा बोर्ड फर्स्ट भए,
होइन, सम्पन्न वर्गले पढ्न पाउँथे रे त्यो बेला,
बहुदलमा होइन बिहान खाएर बेलुका के खाउँ भन्ने अवस्था थिएन। जानुहोस् त अहिले पनि त्यहाँ गोर्खामा पुर्याइदिउँ तपाईँलाई।
उहाँको अवस्था पनि त्यही थियो।
तपाईँ हाम्रो अवस्था उयो सबैको उस्तै त हो नि। उही चाहिँ तपाईँको चाहिँ 2020 साल भदौ कति भदौ 1 गते हो या 21 गते, म अलिकति कन्फ्युज भएँ अहिले। छुवाछुत प्रथा चाहिँ राजा महेन्द्रले चाहिँ मुलुक ऐनमै चाहिँ तपाईँको चाहिँ त्यो लागु गरेर छुवाछुत सबै हटाए होइन। त्यति बेला झ्याली पिट्ने चलन रहेछ, अहिलेको जस्तो यो छैन नि त सञ्चार माध्यम।
उहाँ चाहिँ छुवाछुतको अन्त्य भयो, दलित चाहिँ अब सबै खारेज भयो भनिसके पछाडि विशेष गरी कामी दमाईहरू जुन जसलाई दलित भन्छन्, म चाहिँ दलित मान्दिनँ, किनभने सम्मान गर्नुपर्छ सबैले सबैको। के भन्थे अरे भने एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी, खुसीले। किनभने छुवाछुतको त व्यवहारमा अहिलेसम्म उतार्न सकेका छैनन् यी गणतन्त्रवादीहरूले। ठुला कुरा गर्ने, पढ्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो भनेर
भने संविधानमा जे लेख्यो ऊ पनि कार्यान्वयन गर्न सकिरहेको।
अहिलेसम्म दलितको दलित बनाउने हो समुदायलाई हेप्ने।
ओके, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दलाल भगाउँ, देश बचाउँ, समग्रमा मैले भन्ने त्यही हो।
हस्, धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।